ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। प्रस्तुतिकरणको विषय छ एउटा उखान छ, आकाशको फल आँखा तरी मर। जीवनमा मानिसले कहिलेकाहीँ असम्भव कुराको पछि लाग्ने प्रवृत्ति देखाउँछ, जसलाई आकाशको फलले प्रतीकात्मक रूपमा जनाउँछ। यो फल प्राप्त गर्न असम्भव भएकाले आँखाले हेरे पनि इच्छा गरे पनि पाउन सकिँदैन। आँखा तरी मर भन्ने भाव यही हो। आध्यात्मिक दृष्टिले यसले वासनाको नियन्त्रण, मनको शुद्धता र विवेकपूर्ण लक्ष्य निर्धारणको महत्त्व सिकाउँछ। अत्यधिक लालसा र असम्भव चाहनाले मानिसको मन अशान्त, समय र ऊर्जा व्यर्थ बनाउँछ। त्यसैले सन्तोष, वर्तमानमा ध्यान र कर्मयोगमा समर्पण नै वास्तविक आनन्द र प्रगतिको आधार हो। यस भनाइले हामीलाई चेताउँछ कि जीवनको सच्चा फल हाम्रो बाह्य प्राप्तिमा होइन, आन्तरिक शान्ति, विवेक र ईश्वरमा विश्वासमा निहित छ। अत्यधिक इच्छा र लोभको चेतावनी। आकाशको फल भन्नाले त्यो कुरा जनाउँछ जुन प्राप्त गर्न असम्भव वा अत्यन्त कठिन छ। मानिसले अत्यधिक लालसा राख्दा आफ्नो साधारण क्षमता र सन्दर्भलाई नदेखी असम्भव कुरामा समय र ऊर्जा लगाउँछ। आध्यात्मिक दृष्टिले यसले हामीलाई वासनाको नियन्त्रण गर्न, आवश्यक र सम्भव कुरामा ध्यान केन्द्रित गर्न सिकाउँछ। सन्तोष र आत्मसन्तुलन। आँखा तरी मर भन्ने अंशले देखाउँछ कि असम्भव फलको पछाडि लाग्दा आँखाले देखे पनि नपाइने अवस्था आउँछ। यसले सन्तोष र आत्मसन्तुलनको महत्त्व सिकाउँछ। साधकले आफ्नो जीवनमा उपलब्ध स्रोत, कर्म र योग्यता अनुसार लक्ष्य निर्धारण गर्नुपर्दछ। 2. मनको शुद्धता र विवेक। आध्यात्मिक शिक्षा अनुसार मन अन्धकार लोभबाट मुक्त हुँदा मात्रै वास्तविक आनन्द र सफलता पाइन्छ। असम्भव फलको पछाडि लाग्दा मन अशान्त हुन्छ, समय र शक्ति व्यर्थ हुन्छ। विवेकपूर्वक कर्म गर्नु र वर्तमानमा सन्तुष्ट हुनु नै आध्यात्मिक प्रगतिको मार्ग हो। 3. परिप्रेक्ष्यमा धैर्यता र ईश्वरमा श्रद्धा। आकाशको फल जस्तो असम्भव चाहनाहरूले मानवलाई असन्तुष्ट बनाउँछ। आध्यात्मिक अभ्यासमा यसले हामीलाई धैर्य, ईश्वरमा विश्वास र कर्मयोगको महत्त्व बुझाउँछ। प्राप्तिलाई मात्र नभई प्रयास र समर्पणमा आनन्द खोज्ने दृष्टि विकास हुन्छ। सारांश, जीवनमा असम्भव चाहनामा आँखाले मात्र तिर्न सक्दैन। विवेक, सन्तोष र आध्यात्मिक अभ्यासले मात्र वास्तविक फल प्राप्त हुन्छ। यस भनाइले हामीलाई इच्छाको नियन्त्रण, मनको शुद्धता र जीवनमा सन्तोषको मूल्य सिकाउँछ। नमस्कार।